नेपालको 75वटा जिल्लामा हाम्रो धनुषा जिल्लाको नाम शैक्षिक अवस्थामा बडो गलत नजरले देख्ने गरेको छ, जुन एउटा विभिन्न किसिमका हीनता बोधका कुराहरू हुन्छन्, पेसाप्रति समर्पित हुन सकिरहेका हुँदैनन् र आदर्श विद्यालय निर्माणका निमित्त आफूलाई सम्मानित बनाउन सकिरहेका हुँदैनन्। यस्ता कुराहरू आज यो अभियानबाट सञ्चालन अभियानबाट चाहिँ उजागर हुनेछ।
शिक्षक भनेको यस्तो पेसा हो, उहाँले विद्यालयलाई मात्रै सुधार्न सक्दैन कि समाजलाई पनि सुधार्न सक्छ, देशलाई पनि सुधार्न सक्छ। चाहियो भने इन्ट्रेस्ट जागरुकता भयो भने गर्न सक्नुहुन्छ।
र अहिले यो अवस्थामा पनि म त पछि हुन सक्छ, फेरि मलाई फ्लोरबाट केही भन्नुपर्छ भन्नुला। अहिलेको लागि म चाहिँ शान्ति गर्दछु र धन्यवाद।
जनश्रुति अनुसार 11-12 को जुन परीक्षा भएको छ, त्यसमा उत्तर पुस्तिकामा किन चाहिँ ढिलो भएको छ?
कार्यालयको काम लिएर प्रधान अध्यापकले एउटै कामको लागि हप्तौं यहाँ आउनुपर्ने अवस्था छ। कार्यालयमा कर्मचारीहरू बस्दैन। हरेक अधिकांश शाखामा ताला लागेको हुन्छ। कहाँ हुन्छन् हाम्रा त्यो शाखाका कर्मचारीहरू, त्यो हामीले सोद्धाखेरि अब कहाँ छ कहाँ छ थाहा छैन।
गुणस्तरीय शिक्षाका लागि सरकारको शिक्षा नीति बाधक होइन, किनभने हामी अस्थायी शिक्षकको रूपमा 18 वर्षदेखि हामी कार्यरत छौँ र कहीँ न कहीँ हाम्रो दिमागमा चिन्ता भइरहेको हुन्छ कि हामी थाहै हुने कि नहुने, थाहै हुने भने कहिले हुने। यस्तो अवस्थामा हामी कक्षा कोठामा कसरी प्रभावकारी शिक्षण दिन सक्छौँ? धन्यवाद।
सरकारले किताब फ्रीमा दिन्छ, तर यो आषाढ महिना बितिरहेको छ, अहिलेसम्म सम्पूर्ण किताब साझा प्रकाशनले पुर्याउन सकेका छैन, हामीले विद्यालयमा पुर्याउन सकेका छैनौँ, दिन सकेका छैनौँ। अब 3 महिना बितिसक्यो, कहिले दिने हो?
डिसिएज्यूले 50वटा विद्यालय अवलोकन गरिसक्नु भएछ। 51मा पक्कै पनि रानी मावि केवलीपुर आउनुहुन्छ होला भन्ने म खुसी व्यक्त गर्छु। मेरो विद्यालय अलिकति सरले हेरिदिएर पाठ्य पुस्तकको रकम, छात्रवृत्तिको रकम र मेरा दुईटा दरबन्दी रिक्त छन्, त्यसलाई कागजमा हुन्छ या दरबन्दी खुलाएर हुन्छ पूर्ति गरिदिनको लागि म अनुरोध गर्दछु।
एउटा भाषामा पढाउनुहुन्छ, तर हामी प्राथमिक स्तरका शिक्षकहरू मलाई लाग्छ 4वटा 5वटा भाषामा ट्रान्सलेसन गरेर पढाउनु पर्ने हुन्छ।
शिक्षकमा विभेदीकरण नीति ल्याएर जुन विभिन्न किसिमको शिक्षक निर्माण गर्नुभएको छ, वास्तवमा त्यो शिक्षक पिसिएफ होस् या अन्य शिक्षक होस्, त्यो सबै पीडित छ।
जबसम्म शिक्षक चाहेले गर्न सक्छ, तर दरबन्दी नभएर हामी प्रभाव पनि स्थापना गर्न सकिरहेका छैनौँ। त्यसैले अविलम्ब दरबन्दी मिलान गरेर त्यहाँ व्यवस्था मिलाइदिन अनुरोध गर्दछौँ। यो प्रश्न हामी अधिकारीजीलाई गर्दछौँ।
हामीले काठमाडौँ धाउँदा पनि त्यहाँ पाठ्यपुस्तक पाइँदैन। यो संस्कृत विषय मात्रै किन राखेको हो पाठ्यक्रममा, जब पाठ्यपुस्तक नै उपलब्ध छैन भने?
20 महिनासम्म तलब पाएका छैनन् राहत शिक्षकहरू। त्यस्ता राहत शिक्षकबाट हामी कस्तो गुणस्तरीय शिक्षाको अपेक्षा गर्छौँ?
प्रत्येक गुरुले हाम्रा विद्यार्थी गणेश नै बनुन् भन्ने चाहेका हुन्छन्, तर वातावरण नपाएर बान्दर बन्दो रहेछन्। त्यसको पुरैकै पुरै जिम्मा टिचर होइन।
आज यस्तो अवस्था भइसकेको छ धनुषा जिल्लाको कि विद्यार्थीभन्दा शिक्षक बढी हुन गइरहेको छ। त्यो कुरा तपाईँ ध्यान दिनुहोस् र ध्यान दिएर शिक्षकको मिलान गर्नुहोस्। तपाईँ यो सोच्नुहुन्छ कि कुनै शिक्षक गएर तपाईँलाई भन्छ म यो स्कुलमा बस्दिनँ, यहाँ विद्यार्थी छैन, त्यो कुनै पनि शिक्षकले भन्दैन, कदापि भन्दैन तपाईँलाई। त्यसकारण तपाईँले के छ भने यो तपाईँ ध्यान दिएर शिक्षकको दरबन्दी मिलान कसरी हुन्छ।
गत वर्षको कार्य सम्पादन मूल्याङ्कन फारमको तागेदाको तागेदा आइरहेछ। 20 गते भित्रमा पठाएन भने यो सालको त्यो के हुन्छ भने कोटा ल्याप्स हुन्छ। त्यस्ता पनि तागेदा पत्रहरू आइसकेको छ। यस सम्बन्धमा के छ अहिलेसम्म गएको छैन र आज कति 19 गते हो, भोलि 20 गते आउँछ, जान्छ कि जाँदैन हामीहरू त्यसमा पर्छौँ। हाम्रो अधिकारी केमा लाग्नु भएको छ त्यो कुरा प्रस्ट्याइदिए भए हामी आभारी हुन्थ्यौँ।
हैन, यसमा लेख्नु भएको छ शिक्षाविदले नै।
अब हामी शिक्षकले पाठ्यपुस्तक पढाउने कुरा बन्द गरौँ। यदि हामीले पाठ्यपुस्तक पढाउन बन्द गर्ने हो भनेदेखि प्रश्न त कुनै पनि विद्यार्थीहरूलाई प्रश्न आखिर कुनै पनि परीक्षामा यही पाठ्यक्रम के अरे पाठ्यपुस्तकबाटै सोधिएको हुन्छ। त्यो यदि हामीले पढाउन बन्द गरिदियौँ भनेदेखि उनीहरूले त्यसको उत्तर कहाँबाट लेख्छन्?
सुत्केरी बिदा 60 दिनले पुग्दैन, अब कम्तीमा 6 महिना। अब समस्यामा प्रयोगहरू पर्यो भने के विद्यालयको त्यहाँ शिक्षण गुणस्तरीय हुन सक्छ त?
एउटा शिक्षकले 13,000 पाउने, त्यही ठाउँमा काम गर्ने शिक्षक, पिसिएफ शिक्षक 2950 पाउने, के यो निर्णय सही हो?
देशभरि नै निकासा भएको सम्बन्धमा अब धनुषा जिल्लाले किन 4 महिनादेखि तलब खान नपाएको हो हाम्रा साथीहरूले, यो त मेरो पनि जिज्ञासाको विषय हो र जीसीओज्यूलाई मेरो पनि अनुरोध हो।
पोसाकको कुराको सन्दर्भमा पनि मैले नीतिगत रूपमा भन्न चाहन्छु। एउटा नेपाली उखान साह्रै प्रसिद्ध छ, मरेपछि पोखती। हेर्नुहोस् है, 70 साल आयो, 68को 69को पोसाकको पैसा दिएको छैन भन्दा राज्यलाई लाज लाग्न पर्ने हो। अब हामीलाई 70कै अन्त्यतिर के भन्नुपर्छ भने 71को पोसाक भत्ता म 2 महिना पहिला दिन्छु, टेलरहरूले नभ्याउलान्, समयमै पोसाक सिलाउनुहोस् है सर त भन्नु पर्यो नि। त्यस कारणले नीतिगत रूपमा केही अन्यलहरू छन्। धन्यवाद।
हुनसक्छ कुनै टेक्निकल कारणले गर्दा हुनसक्छ त्यो विद्यालयमा नपुग्यो होला, अर्को विद्यालयमा पनि सबैमा पुगेको छ कि छैन त्यो मलाई शङ्का लागिरहेको छ। त्यो किन नपुगेको त्यो अहिले मलाई कुनै जानकारी पनि आएको छैन। मात्र अहिले म थाहा पाएको छु कि यो रन्धिया बवारीमा चाहिँ तलब निकासा भएको छैन, तर निकासा भएको हुनुपर्ने हो। अब भएको छैन भने तपाईँको टेक्निकल कुनै प्रब्लम होला। रिक्त दरबन्दी हुन्छ भने त्यो फुलफिल हुनुपर्छ। फुलफिल भएन भने चाहिँ अध्ययन अध्यापनमा तपाईँको बाधा आउँछ। त्यसको लागि म चाहिँ तपाईँ मसँग सम्पर्क गर्नुहोस्। अब यसको निराकरण के हुन्छ म समाधान गर्न लाग्छु। तलब नगएको खण्डमा आजै मलाई तपाईँ लेखा अधिकृतसँग सम्पर्क गरेर तपाईँ किन गएन मलाई चाहिँ जानकारी गराउनुहोस्, त्यसको समाधान म आजै गरिदिन्छु। धन्यवाद।
अहिले जीसीएस साहबले भन्नुभयो होइन के भयो, किनभने मधेसमा मधेसी शिक्षक भयो भनेदेखि कायदा हुन्छ, मधेसी जिल्ला शिक्षा अधिकारी भए कायदा हुन्छ, बिनी भए कायदा हुन्छ, आरपी भए कायदा हुन्छ, गर्यो तर भएन। जीसीएस साहबले अहिले के भन्नुभयो भने उत्तरतिर चाहिँ नि राम्रो भयो, यतातिर गडबड भयो, भयो के, हामीले के गरेनौँ? त्यसो भन्ने बित्तिकै मलाई लाग्छ कृष्णचन्द्र झाले हामीलाई के चुनौती गर्नुभयो भनेदेखि उहाँको जिल्ला शिक्षा अधिकारीको अनुभव, त्यो अनुभवले के चुनौती गर्नुभयो भने हामीले गर्न सक्छौँ है। गर्नेहरूले गर्नुभएको कुराकानी तपाईँहरूले 6वटा भिडियोमा हेरिसक्नुभयो। त्यसो भएपछि मैले अर्को कुराकानी भने, प्रश्न के रहेछ, समस्या के रहेछ, समाधान के रहेछ। त्यसो भए मैले समस्यामा हेरेँ, नीतिमा समस्या हो त? यदि नीतिमा समस्या हो भने जो शिक्षक साथीहरूले त्यहाँ गर्नुभयो, भिडियोमा देख्नुभयो, उहाँलाई नीतिले के गर्यो त? केही अप्ठ्यारो पार्यो? कक्षा कोठामा नीतिले केही अप्ठ्यारो पार्यो? पारेन त। त्यस्तै गरेर चाहिँ संरचनामा समस्या हो, यो त संरचना नै उल्टाइदियो भने ठिक हुन्छ, अर्को किसिमको कुराकानी होला। के संरचना समस्या हो त? उहाँले के गरी गर्नुभयो? उहाँहरूलाई त्यो पैसा उठाउने, अभिभावकको पैसा उठाउने र त्यसपछि गएर चाहिँ फन्ड बनाउने र त्यहाँबाट स्कुललाई 40% दिने, 60% उहाँहरूलाई फर्काइदिने, त्यो किसिमको गर्नलाई कसैले रोकेको थियो? रोकेन। हामी त्यो गर्न सक्छौँ। त्यस्तो किसिमको चलन चल्तीलाई चाहिँ त्यसैले मैले संरचनामा मात्रै समस्या भनेर चाहिँ नहेरौँ भन्ने किसिमको दृष्टिकोण चाहिँ मैले बाट बोले हुँ। अनुगमन समस्या हो र अनुगमन नै गर्नुपर्ने हो र? जीसीएस साहबले भन्नुभयो 50, अरू स्कुललाई त गर्नुभएको छैन नि त, होइन? भनेपछि कति वर्ष बसेदेखि तपाईँ जम्मै स्कुललाई हेर्नुहुन्छ भनेर भनेदेखि तपाईँलाई कति वर्ष भन्नुभयो होला? 10 वर्ष? कति वर्ष भयो भने जम्मै? त्यसो भनेपछि तपाईँले बुझिसक्नुभयो। यसो भनेर मैले के भन्न खोजेको भने सरकारको संयन्त्रले सबै स्कुलमा पुग्न सक्ने अवस्था अब रहेनछ। जम्मा जम्मी 2600 कर्मचारी रहेछन् सरकारको त्यो फिल्डमा जाने किसिमका आरपी भिनीहरू गरेर त्यो 2600ले 30,000 35,000 स्कुलहरूलाई चाहिँ पुग्नुपर्ने किसिमको अवस्था रहेछ। त्यसो भए भने सरकारको अब आशा नगरे हुँदो रहेछ। हामीसँग विकल्प के छ भनेर भन्दाखेरि प्रधानाध्यापकहरूले गर्नुभयो कति राम्रोसँग, व्यवस्थापन समितिका साथीहरूले गर्नुभयो कति राम्रोसँग, त्यस्तो किसिमको गर्न सक्ने तरिका हामीसँग रहेछ। त्यो किसिमको ढङ्गबाट जाँदाखेरि हाम्रो अनुभूति के रह्यो भनेर भन्दा राम्रो गर्ने शिक्षकको अब भिडियो हामी चाहिँ तयार पार्दैछौँ, त्यो भिडियो अब सार्वजनिक गर्छौँ। तपाईँहरूले कम्प्युटरमा हेर्न सक्नुहुन्छ, जसलाई कम्प्युटरको ऊ छ त्यो चाहिँ टिचर can make डिफरेन्सको TCMD.org, त्यतिमा तपाईँहरूले चाहिँ लक गर्नुभयो भनेर भन्दै तपाईँले tcmd.org गर्ने बित्तिकै अटोमेटिकली तपाईँले के पाउनुहुन्छ इन्फर्मेसन भनेदेखि ए राम्रो गर्ने शिक्षक त्यो हिमालको पनि रहेछ, पहाडको पनि रहेछ, मधेसको पनि रहेछ, जोसुकै रहेछ, त्यस्तो खालको शिक्षकहरूको छ भनेर भनेर भने त्यसले हामीलाई चाहिँ सम्मानित गराउँछ। हामी दावा गर्छौँ, अझ अङ्ग्रेजीमा राख्न सक्यौँ भने इन्टरनेसनल लेभलमा हामी पुर्याउँछौँ भनेर भन्ने किसिमको हाम्रो अभियान हो। त्यसैले यो पनि नसोच्नु होला हामीलाई पुरस्कृत गर्ने सरकार भएन, नगरोस्, केही मतलब छैन, त्यो सरकारको पुरस्कार पनि चाहिएको छैन। हामी गर्न सक्छौँ, हामी शिक्षक आफूले आफैलाई सम्मानित गर्न जान्दछौँ। दरबन्दी मिलानमा यहाँहरूले आफै कुराकानी ल्याउन सक्नु भएको छ। म स्कुलमा विद्यार्थी कम भए म यो स्कुलमा बस्दिनँ भन्नलाई तपाईँहरूलाई कसैले रोकेको छैन। पल्लो स्कुलमा धेरै शिक्षक छन्, के अरे विद्यार्थी छन्, त्यसैले म त्यहाँ सरुवा आउन चाहन्छु भनेर कसैले रोकेको छैन। जिल्ला शिक्षा अधिकारीले नाइ भन्नुहुन्न भनेर भन्न चाहन्छु। मलाई त थाहा छैन मण्डल सरले नाइ भन्नुहुन्छ कि भन्नुहुन्छ सर? धेरै विद्यार्थी भएको ठाउँमा शिक्षकहरू सर्छु, थोरै विद्यार्थी भएको ठाउँमा म यहाँ बस्दिनँ भनेर भने सार्दिनुहुन्छ, सार्नुहुन्न?
अब धेरै विद्यार्थी छन् नि, हेलो, जहाँ विद्यालय धेरै छन् विद्यार्थी कमी छ, शिक्षक धेरै छन्, जहाँ विद्यार्थी धेरै छन् शिक्षक कमी छ, त्यस ठाउँमा पनि त्यसको व्यवस्था म मिलाउन सक्छु, सहयोग गर्छु।
आउनुहुन्छ भन्दै एकदमै भनेपछि त्यो पनि सम्भावना रहेछ। मैले यहाँसँग के भन्न खोजेँ भने जुन ठाउँमा मान्छे नै छैन त्यहाँ हल्लिएर किन बस्ने भने हामीलाई लाज हुनु पर्दैन भने, किनभने हामी त शिक्षक हो नि त, अर्कालाई बाटो देखाउँछौँ भनेर गर्व गर्ने। हामी चाहिँ त्यहाँ दुईजना विद्यार्थी राखेर हल्लिएर किन बसिरहने हो? मलाई यहाँ चाहिँ बेठिक भयो, मैले यहाँ चाहिँ अब दुईजना शिक्षक भयो पुग्ने रहेछ, म चाहिँ सरुवा हुन्छु भनेर भन्नलाई केही अप्ठ्यारो छैन मानौँ। त्यसो गर्ने बित्तिकै हामीसँग त्यो पनि बाटो रहेछ। तालिम अर्को कुरोकानी ल्याउनु भयो, एकदम तालिम काम लागेन देखिन्छ, अध्ययनहरूले त्यही देखाउँछन्, एकदम ठिक हो। त्यसो भए के गरी काम लाग्ने बनाउने भनेर छलफल गर्नलाई कसले रोक्यो होला? त्यसो भनेपछि मैले यहाँसँग के चुनौती गरे भनेर भन्दा शिक्षणमा काम लाग्ने तालिम दिएन, ल ठिक हो, हाम्रो बुद्धि पनि त छ नि, हाम्रा अनुभव पनि त छन् नि। तपाईँहरूले अहिले देखाउनु भएको यो भिडियोले हामीलाई कत्रो पाठ दियो। अब हामी देशैभरि भन्छौँ फलानु स्कुलमा यो शिक्षक साथीहरूले यस्तो यस्तो किसिमको गरेर पढाउनु भएको छ, उहाँहरूले गरेको तरिका तपाईँ जानुहोस् भनेर भने बित्तिकै तालिम चाहिँ त्यसरी हुन्छ। मलाई लाग्छ त्यसो गर्न पायौँ भने त्यसले चाहिँ तालिमलाई पनि काम गर्छ भनेर भन्न ठान्छु म। टिम बिल्डिङको कुरोकानी यहाँहरूले ल्याउनु भएको छ, त्यो टिम बिल्डिङ गर्ने तरिकामा राजनीति समस्या हो भनेर भन्नुभयो, त्यो पनि होइन होला। किन होइन होला भनेर भने राजनीतिक दलले नपढाइकन खाऊ भनेर भनेको छ कि कुनै राजनीतिक दलले भन्नुभएको छ? कुनै राजनीतिक दलको भातृ सङ्गठन भएका साथीहरूले भन्दै जानुभएको छ? तपाईँहरूको मौनताले के क्लियर हो भनेर भन्दाखेरि राजनीतिक दलले त्यसो भने त होइन रहेछ, तर भन्ने शब्दहरू चाहिँ फरक रहेछ। ती फरक शब्दलाई कसरी कक्षा कोठामा लाने भन्ने किसिमको चिन्तन चाहिँ उपयोग छ। त्यसको निम्ति मैले यहाँहरूसँग बारम्बार के भनिरहन्छु, धेरै साथीहरूसँग मैले भनि पनि रहेको छु कि एउटै पाठलाई माओवादीले भने जस्तो वैज्ञानिक कसरी बनाउने हो, जनवादी कसरी बनाउने हो, के अरे एमाले भने जस्तो जनमुखी कसरी बनाउने हो, नेपाली काङ्ग्रेसले भने जस्तो समाजवादी कसरी बनाउने हो, मधेसी दलका साथीहरूले भन्नुभएको जस्तो मधेसमुखी कसरी बनाउने हो, यसरी सोच्नलाई केही अप्ठ्यारो भएको छैन। केही त्यही पाठलाई पढाउनुहुन्छ। जस्तो यहाँ चाहिँ नि अघि तपाईँहरूले भिडियोमा देख्नुभयो, साथीहरूले किताब पढाइरहनु भयो, किताब पढाउनु भनेर तालिम दिया हो र भने किताबमा त पढाउनलाई जोड्नलाई पो हो त, पढाउने त बच्चालाई हो नि त, होइन र? किताब त बच्चालाई लेखिदिया हो नि, त्यो बच्चालाई लेखिदिएको किताब पढाउन नजानेर हामीले दुःख पायौँ नि। अब अघि नै त्यो कविता पढाउने सरले कस्तो उ गरेर गर्नुभयो, सरलाई आफैलाई अप्ठ्यारो भयो, मैथिलीमै पढाइदिए के हुन्छ? मैथिलीमा कविता भन्ने, किन कविताको त लय गति यति हो नि त समस्या। त्यहाँ चाहिँ नि नेपालीमै पढाउनुपर्छ भन्ने जरुरी होइन नि त। त्यो बच्चा मैथिलीको छ, मैथिलीमै गीत गाउँ मजैसँग, त्यो मैथिलीको गीतमा गरेर ए लय यो हो, गति यो हो, यति यो हो, यहाँनिर रोक्ने, यहाँनिर गर्ने, यो किसिमको कुरा ल नेपालीमा पनि यसै गरी हुन्छ। अब नेपालीको को जान्दछ ल पढ भनिदिएको भए कति राम्रो हुन्थ्यो। उहाँसँगै बुद्धि छ, उहाँ खालि त्यो तालिमलाई यताबाट यता मात्रै सारौँ न। मलाई लाग्छ त्यसो गर्ने बित्तिकै हामीसँग अर्को बाटो निक्लन्छ, जसले गर्दा समस्या हुँदैन। अघि मदरसाको सरले अर्को किसिमको कुराकानी ल्याउनु, भाषालाई त्यो किसिमको हिसाबले म मदरसामै नेपालगञ्जमा मदरसाकै साथीहरूसँग बसेर छलफल गरेर अलिफ बेतेबाट अलिफ अक्षरबाट चाहिँ कसरी क सिकाउन सकिन्छ, कसरी अ सिकाउन सकिन्छ, कसरी चाहिँ अल्लाहको बारेमा भन्न सकिन्छ, त्यो किसिमको हिसाबबाट चाहिँ गर्दै गर्दै अङ्ग्रेजी पनि नेपाली पनि सुरु उर्दूबाटै गर्ने भनेर भन्ने किसिमको हिसाबबाट चाहिँ गरेर देखायौँ। अब हामीलाई कैँची लिपिबाट हामी सुरु गर्छौँ अथवा चाहिँ तिरौती लिपिबाट हामी सुरु गर्छौँ भनेर भन्नलाई हामीलाई कसले रोकेको छ? किनभने सुरु गरौँ तिरौतीबाट, कैँचीबाट, त्यसपछि गएर चाहिँ लगौँ नेपालीमा जोडौँ, त्यसपछि लगेर चाहिँ अङ्ग्रेजीमा जोडौँ। त्यो गर्नलाई हामीसँग अब प्राविधिक हिसाबका चिन्तनहरू छन्, व्यवहारिक रूपमा गर्न सकिन्छ। केटाकेटीलाई पनि अप्ठ्यारो हुँदैन, कति राम्रोसँग केटाकेटीहरूले सिक्छन्।
त्यसले मलाई लाग्छ त्यो किसिमको ढङ्ग गर्नलाई हामीलाई चाहिँ नि कसैले रोक्या छ भनेर भन्ने मैले चाहिँ देख्दिनँ। गुणस्तरीय भनेर भने चाहिँ मैले साह्रै सजिलो ढङ्गले बुझ्ने गर्छु। केटाकेटीहरू गुणस्तरीय जन्मन्छन्, हामीले तिनलाई बिगार्ने हो। किन भनेदेखि नि केटाकेटी चाहिँ नि प्रश्न सोधिरहन्छन्, यो किन भएको, यो केलाई भएको, यो कताबाट आएको, यो किन नभएको, हजार कुरा सोध्छन् केटाकेटी। हामीले चुप लाग भन्दाखेरि बेइमानी गरिसकेका हुन्छ। त्यसले चुप लाग भन्ने जुन बेइमानी गऱ्यौँ, गुणस्तरीयता मारिने हामी नै हो। अब त्यसो भए चाहिँ के गरी बनाउने भन्दाखेरि उनले सोधेका कुराकानी जवाब दिने। मैले सकिनँ भन्दाखेरि ऊ सरले सक्नुहुन्छ वा ऊ मिसले सक्नुहुन्छ वा त्यो गाउँको एउटा किसानले सक्छ, त्यहाँ नभए भन्दाखेरि त्यो एउटा हली जोत्ने मान्छेले सक्छ। यो किसिमको कुराकानी रेफर गरिदिने बित्तिकै त्यो गुणस्तरीय स्वतः बन्छ। त्यसले गुणस्तरीय भनेको हुने होइन, बनाउने हो। त्यो विद्यार्थीलाई लगेर इन्गेज गर्न जानियो, विद्यार्थीलाई काममा लगाइदियो भने गुणस्तरीय स्वतः हुन्छ। अर्को निजी स्कुल समस्या हो कि होइन, फेरि अर्को किसिमको ढिँगेसलाई पनि सोध्नु होला। त्यो चाहिँ राष्ट्रिय स्तरमा भएको छलफललाई तपाईँहरूले चाहिँ याद गर्नुभएको छ। निजी मुर्दाबाद एउटा चिन्तन हो, विशेष गरेर माओवादी साथीहरूले गर्नुभयो। तर फेरि निजीलाई अब उहाँहरूले स्वीकार्नुभयो, किनभने माओवादीका पनि निजी छन्, नाइ भन्नुपर्ने केही रहेन। अब भनेपछि उहाँहरूले नै चलाउनु भएको छ, केही अप्ठ्यारो मान्नुपर्ने, केही लाज मार्नुपर्ने परिस्थिति रहेन। त्यसपछि दोस्रो कुराकानी भयो, 25वटा दलले सार्वजनिक रूपमा सही गरेका छन्। त्यो सहीमा चाहिँ काङ्ग्रेसदेखि लिएर माओवादीसम्म, मधेसवादीदेखि लिएर पहाडवादीसम्म, जातवादीदेखि लिएर जातिवादीसम्म भए जम्मैले सही गरेका छन्। अब त्यो सही गरिसकेपछि अब तपाईँले त नाइ भन्न सक्ने परिस्थिति आएन।
भुइँचालो हो यो एसएलसी। अनि त्यसैले म जसलाई पनि सोध्छु, तपाईँले घर कसरी बनाउनुहुन्छ भनेर सोध्छु कि आफ्नो आफ्नो घर हामी कसरी बनाउँछौँ, हामी यहाँ भएको सबैजनाले सोचौँ। अनि अस्तिको हप्ता ठ्याक्क परीक्षा नियन्त्रणको हाम्रो हाकिम साहबलाई भेट भयो, बराल सरलाई, मैले यही कुरा भनेँ। अनि उहाँले पनि भन्नुभयो, अर्का घर किन्दैनौँ म्याडम हामी भनेर भन्नुभयो। जग कस्तो छ कस्तो छ भन्दैनौँ भनेर भन्नुभयो। मलाई ठ्याक्कै अहिले एसएलसीको भुइँचालो त्यही लाग्छ। जसरी घर बनाउँदाखेरि चाहिँ जथाभावी त्यति बनाएको छ भने त्यही घर पहिला भत्किन्छ भुइँचालोमा। त्यसै गरेर केटाकेटीलाई पनि प्राथमिक तह, सरले पूर्व प्राथमिकमा लैजानुभयो, पूर्व प्राथमिक हो नै, अझ प्राथमिक तहमा भन्छु म चाहिँ, पूर्व प्राथमिकले तयारी गर्छ, प्राथमिकमा हामी साक्षरता सिकाउँछौँ। त्यसैले प्राथमिक तह गडबड जहाँ भएको छ त्यही नै चाहिँ नि माथि गएपछि भुइँचालो आएको गरी एसएलसी आउँदो रहेछ। शिक्षाको लगानीको 50% भन्दा बढी प्राविमा आधारभूतमा जान्छ। यद्यपि त्यही लगानी चाहिँ नपुगेको हो भन्छु म, किनभने त्यहाँ चाहिँ अलिक पढे लेखेको, अलिक उच्च शिक्षा हासिल गरेको, अलिक बढी तालिम भएको शिक्षकहरूलाई हामी भर्ना गर्दैनौँ। त्यो गर्नलाई फेरि त्यसको आर्थिक भार चाहिँ पर्छ। राजनीतिको कुरा गर्नुभयो धेरैजनाले, मलाई पनि साह्रै वाक्क लाग्छ। मैले त शिक्षक उविद्या सरले भन्दाखेरि कति भन्नु, मैले प्राध्यापक सङ्घको सदस्यता ल्याएको छैन त्रिभुवन विश्वविद्यालयमा। म त एकदम छाती फुलाएर भन्छु, मैले सदस्यता ल्याएको छैन। जब क्वालिटीको कुरा हुन्छ के पनि नबोल्ने, विद्यार्थीले आएर पिटेर जान्छ क्याम्पस चिफलाई केही पनि नबोल्ने, दसौँ वर्षदेखिको करिकुलम पढाइरहन्छौँ हामी, प्राध्यापक सङ्घलाई बोल्न नपर्ने भनेपछि मेरो र तपाईँहरूको कुरा सिद्धान्तै मिल्दैन भनेर मैले सदस्यता ल्याएको छैन। मेरो काम पढाउने, म शिक्षक हो, म पढाउँछु, त्यति हो। तर राजनीति गर्नुपर्छ, बनाउनलाई गरौँ न, बिगार्नलाई नगरौँ न प्लिज।
जहिलेसम्म हाम्रो देशमा यो जनवादी शिक्षाको लागू हुँदैन भने हामी सधैँ नै पछाडि हुन्छौँ।
यो सूर्योदय शैक्षिक प्रतिष्ठानले शैक्षिक समस्याका सवालहरूलाई उठाएर पनि यस्ता कार्यक्रमहरू गरोस् भन्ने म सुझाव पनि यहाँ दिन चाहन्छु। राष्ट्रिय नीतिले मात्रै के हो भन्नुहुन्छ भने निजी नीतिको संरक्षण गर्न सक्छ, न कि निजी नीतिले राष्ट्रिय नीतिको संरक्षण गर्न सक्दैन। त्यसो भएको हुनाले पनि अखिल नेपाल शिक्षक संगठन राष्ट्रिय नीतिकै पक्षमा छ। माओवादी पार्टीका नेताहरूले निजी स्कुलहरू खोले कहाँ हो, त्यो कुरा म पुष्टाइ माग गर्न चाहन्छु। र म कुन सिसिएमले, कुन नेताले त्यो निजी विद्यालयमा लगानी गरेको छ, म त्यो भोलि यो कुरा उठाउन चाहन्छु। म यो मिडिया मार्फत, पत्रकार सम्मेलन मार्फत त्यो नेताको भण्डाफोड गर्न चाहन्छु। र अखिल नेपाल शिक्षक सङ्गठनको पनि कोही केन्द्रीय सदस्य छ, सेन्ट्रल कमिटीमा बसेर चाहिँ नि निजी स्कुलको वकालत गरेको छ, निजी स्कुल खोल्न बसेको छ भने त्यसलाई म निष्कासन गर्ने म केन्द्रीय कमिटीमा प्रस्ताव दिन चाहन्छु। त्यो कुरा पनि म प्रश्न पार्न चाहन्छु। जुन स्रोत साधन उपलब्ध छ त्यही स्रोत साधनको रक्षा र विकास गर्न सकेका छैन, संरक्षण गर्न सकेका छैन। शिक्षकले चाह्यो भने, यो राष्ट्रले चाह्यो भने वास्तवमा चाहिँ नि महिला, दलित, अपाङ्ग, उत्पीडित सबैले चाह्यो भने के हो त भन्नुहुन्छ भने मूल मिसन पुरा हुन सक्छ।
हामीले चाह्यो भने राणालाई फालिदिउँ, चाह्यो भने पञ्चायतलाई फालिदिउँ, राजालाई फालिदिउँ, यही पनि यता कता भानुभक्तका शालिगहरूलाई फालिदिउँ, फाल्न हामी सबै जान्ने, तर निर्माण गर्न र चलाउन नजान्ने। अब डाक्टर सुसन आचार्यजीले त भन्नुभयो म त प्राध्यापक सङ्घको सदस्यता पनि लिन्न भन्दा भन्दै उहाँले यो देश निराश भएर म नेपालको नागरिक होइन भनेर नभनिदिनु होला। किनभने कमसेकम तपाईँ प्राध्यापक सङ्घ सुधार्नु छ भने त्यही भित्र गएर सुधार्ने हो, बाहिर बसेर चोर औँला ठडाउँदैमा सुधार हुन सक्दैन। हामी शिक्षक हौँ, हामी नेपालको भाग्य निर्माता हामी हौँ। धनुषालाई कसरी सभ्य समृद्ध धनुषा बनाउन सकिन्छ भन्ने कुरा आदरणीय जिल्ला शिक्षा अधिकारीजीको हातमा केही पनि छैन। सबै हामी शिक्षकको हातमा छ। त्यो पनि विशेष गरेर हामी प्राथमिक, निम्न माध्यमिक र माध्यमिक विद्यालयमा पढाउने शिक्षकहरूको हातमा छ। हामीले हाम्रा कक्षा कोठाभित्रबाट जुन संस्कार सिकाउँछौँ त्यही संस्कार धनुषामा देखिने संस्कार हो। हामी विद्यालय शिक्षामा पढाउने जतिको नेपालको जिम्मेवार नागरिक, यहाँका प्रधानमन्त्री, न्यायाधीश, शिक्षाविद, जिल्ला शिक्षा अधिकारी, व्यवस्थापन समितिका अध्यक्ष कोही पनि छैन। हामी सबैभन्दा जिम्मेवार नागरिक हौँ। त्यही भएर शिक्षक भएकोमा गौरव गरौँ। आफूले आफूलाई चिन्दै नचिन्ने, आफूले नचिन्नेलाई अरूले चिनेन, अभिभावकले चिनेन, विद्यार्थीले चिनेन, जिसिएले चिनेन, शिक्षाविदले चिनेन भनेर टाउको दुखाउन पाइँदैन। पहिला आफूले आफूलाई चिनौँ। पहिलो कुरो, सबै यो राष्ट्र थाम्ने हामी नै हो। अबको 20 वर्षपछिको नेपाल लथालिङ्ग भयो भने त्यो सम्पूर्ण दोष हामीले दिनुपर्छ। तपाईँ जसका लागि हो उसका लागि काम नगरेर अर्काका लागि काम गर्नुहुन्छ भने त तपाईँलाई त थुन्नु पर्ने हो, तपाईँलाई त निष्कासन गर्नुपर्ने हो। जसको लागि भनेर हामी समर्पित छौँ त्यसको लागि हामीले काम गर्नुपर्छ। त्यही भएर हाम्रा बच्चाहरूप्रति हाम्रो सबैभन्दा ठुलो जिम्मेवारी छ। बरु जिल्ला शिक्षा अधिकारीलाई देख्दा नमस्कार नगरे हुन्छ, तर विद्यार्थीलाई देख्दा, अभिभावकलाई देख्दा नमस्कार हामीले गर्नै पर्छ। किनभने ती विद्यार्थी हाम्रा अन्नदाता हुन्। सबैभन्दा बढी हाम्रो पेसाप्रति सम्मान गरौँ, हाम्रा बालबालिकालाई सम्मान गरौँ, हाम्रा अभिभावकलाई सम्मान गरौँ, हामीलाई चिनौँ। बडो छाती ठोकेर भनौँ, तपाईँ के गर्नुहुन्छ भन्दा म सामुदायिक विद्यालयको शिक्षक हुँ भनेर भनौँ। त्यो धनञ्जय सर पनि अलिअलि झुट बोल्न लाउनु भएछ आजभोलि। पहिला कहिल्यै झुट बोल्नुहुन्न थियो, आज झुट बोल्नुभयो। उहाँले के भन्नुभयो भने मोहनजीहरूले हामीलाई यो शिक्षक सङ्घ युनियनको पोलिटिक्समा नआऊ भन्नु भने कहिल्यै टिकट दिएनन् भन्नुभयो। मैले तपाईँहरूकै अगाडि भन्छु र उहाँकैलाई साक्षी राखेर भन्छु, मैले पटक पटक उहाँलाई भनेको हुँ तपाईँ नेतृत्वमा आइदिनुहोस् भन्दा विद्यालयको प्रधानाध्यापक हुन्जेलसम्म म कुनै नेतृत्वमा आउन्न भनेर भन्नुभएको थियो। आज अलिकति बाटो भइदिनु भयो। सबैभन्दा सजिलो विषय अङ्ग्रेजी हो भाषामा, त्यसपछि सजिलो विषय भनेको विज्ञान र गणित हो, जो तथ्यमा आधारित हुन्छ। कुनै दर्शन छैन, कुनै भाव छैन, कुनै लिटरेचर छैन तिनीहरूमा। अनि त्यसपछि हामी हाई स्कुलका टिचरहरूले प्राथमिक कक्षामा पढाउने हाम्रा शिक्षक साथीहरूलाई त गन्दै नगन्ने त कुरै छोडिदिनुहोस्, शिक्षक पनि भन्दैनौँ, गन्ने त कुरै छोड्नुहोस्। स्टाफ मिटिङ भयो भने हामीले बोल्न दिन्नौँ। त्यही भएर मेरो एउटा निवेदन छ, त्यसरी बोल्न नदिने। म जस्ता अङ्ग्रेजी विज्ञान गणितका टिप्न बिर्सेको घिरौलो जत्रो ठुलो नाक बनाएका शिक्षक साथीहरूलाई मेरो निवेदन छ, एक दिन कक्षा एकमा गएर 45 मिनट बिताउनुहोस्। अहिलेभन्दा बढ्ता पसिना तपाईँको तालुबाट, कानबाट, नाकबाट कहाँ कहाँ आउँछ कहाँ। त्यही भएर सबैभन्दा गाह्रो काम प्राथमिक कक्षा कोठामा पढाउने हो। यसकारण मेरो यहाँका नेपाल सरकारसँग सम्बद्ध साथीहरूलाई निवेदन छ, कम्तीमा बिएड गरेको मान्छे जसले मिनिमम 3-4 वर्ष निम्न माध्यमिक माध्यमिकमा पढाउँछ, त्यसपछि मात्रै प्राथमिक तहमा शिक्षक हुने प्रबन्ध मिलाउनुहोस्। बल्ल फाउन्डेसन सुध्रिन्छ। राहत दिएर, इसिडी दिएर, 1800 दिने, 2400 दिने, खेतालाला जस्तो दिने, खेतालाला जस्तो पैसा दिने हो।
अनि मालिकको जस्तो गुणस्तर खोज्ने, त्यही भएर खेताला शिक्षक भएका हुन्। जिल्ला शिक्षा अधिकारीजीले भन्नुभएको, यहाँको जिल्ला शिक्षा अधिकारीले भन्नुभएको कुरा 100% भन्दिनँ म, 50% मात्रै तपाईँको कार्यालयमा तपाईँका कर्मचारी भेटिने हो भने 25% सामुदायिक विद्यालयको गुणस्तरमा सुधार हुन्छ। तपाईँले सम्मान भन्ने चिज अर्कालाई गरेर पाउने हो, नगरेर पाइने होइन। तपाईँले सम्मान गरेपछि उनीहरूले त आहा मलाई त हाम्रो गुरुले पनि हजुर भन्नुहुन्छ, वा हजुरले किन त भनेको घरको झगडा गर्न सुरु गर्नुहुन्छ तपाईँको बालकले। त्यस कारणले हामीले तपाईँ हजुर भनेर सम्मान गरौँ र आफूले पनि सम्मान आर्जन गर्न खोजौँ। त्यही भएर हाम्रो पेसा धन कमाउने होइन, समाज परिवर्तन गर्ने पेसा हो। त्यस कारणले हामी परिवर्तन गर्ने पेसाप्रति भएकोमा जिम्मेवार भयौँ। मैले पढाएको एउटा बच्चाले फलानु उद्योगपति भएछ, त्यसमा गौरव गरौँ। तपाईँहरूको पक्षमा लड्न हामी छौँ। विद्यार्थीका अगाडि राम्रोसँग पढाइदिनुहोस्। शिक्षक थाहै गरेनन् भने विद्यासर जस्ता शिक्षाविदहरूको कान हामी सबै मिलेर नियो उठाउँला। यही कुरा निवेदन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
शिक्षकको हक हितको ग्यारेन्टीको लागि, शैक्षिक संस्थाहरूको विकासको लागि, हैन, शिक्षण राम्रो गर्नको लागि त किन नै एउटै चाहियो? किन चाहिने मतलब आइडियोलोजिकल ढङ्गबाट हुने?
If the teachers want, they can do everything. But you authority or the people who are authorized, who are sitting in front of us, they cannot do anything. If अभियान यस्तो अभियानहरू यस्तै अभियानमा सीमित रहने हो भने।
विद्यार्थीको अनुपातमा शिक्षकको व्यवस्था, भर्ना अभियान, कक्षा कोठामा भर्ना गर्ने तर कक्षा कोठाको व्यवस्थाको अभाव, शिक्षकको अभाव, चिया पानी यो चर्पी पानीको सुव्यवस्थित रहनु विद्यालयको यतिसम्म क्षमता छैन जसले आफै स्तरबाट गर्न सक्छ। विषयगत शिक्षकको अभाव, समयमा तलब नपाउनु। यहाँ हाम्रो जिल्ला शिक्षा कार्यालयको शिक्षा अधिकारी पनि हुनुहुन्छ। अहिलेसम्म त्यो 4 महिना बितिसकेको छ, शिक्षा कार्यालयबाट तलब निकासा भएको छैन।
जीसीएसँग नै प्रश्न गर्नु, सबै प्रश्न जीसीएसँग नै हो नि। राम्रो कुरा हो। मलाई पनि धेरै अनुभव भइरहेछ, तपाईँहरूबाट धेरै कुरा मैले चाहिँ सिकिरहेको छु। धेरै आज मैले धेरै मलाई पढ्नु पर्थ्यो, पढ्न टाल्नु पर्थ्यो, अहिले धेरै चाहिँ त्यस्तै तपाईँहरूबाट सिकिरहेको छु, सिकेको पनि छु। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने म पनि भर्खरै आएको जिल्लाको समस्या बुझ्दैछु। यो जिल्लामा मात्रै दरबन्दी मिलानको समस्या होइन कि धेरै मिलानको समस्या छ, धेरै मिलान गर्नुपर्छ। के के मिलान गर्नुपर्छ त्यो म खोज्दैछु बाटो, त्यसमा प्लिज नआत्नुहोस्। म दरबन्दी मिलान मेरो पद्य दायित्व हो, शिक्षा अधिकारीको चाहिँ पद्य दायित्व हो, शिक्षा अधिकारीले त्यो काम गर्छ। अनुमति लिँदाखेरि उहाँहरूले तपाईँहरूले म आफ्नो स्रोत साधनबाट सञ्चालन गर्छु सरनामा गर्नुभएको रहेछ। अनि त्यसको आधारमा जिल्ला शिक्षा कार्यालयले फरवार्ड गरेर सम्बन्धित निकायबाट तपाईँहरूलाई अनुमति दिलाएको हुन्छ। अहिले धेरै वर्षदेखि दरबन्दीको व्यवस्था नेपाल सरकारले गरेको छैन, मात्र राहत शिक्षक थियो त्यो पनि बन्द भयो। अहिले पिसिएफको व्यवस्था छ, त्यो पनि पिसिएफ भनेको लङ्गडो जस्तो भएको छ। अनि पोसाकको कुरा पटक पटक आउँदैछ। यो पोसाक गत वर्ष नपाएका पनिले यस वर्ष पाउनुहुन्छ, यो वर्षको निकासा भइसक्यो। यो गभर्मेन्टको नीति हो, नेपाल सरकारको केन्द्रीय नीति हो, थाहै भएको शिक्षकलाई मात्र दिने भनेर। यो जिल्ला शिक्षा अधिकारी जिल्ला शिक्षा कार्यालयले गर्ने कुरै होइन। विद्यालयबाट कुनै विद्यालयको प्रको बारेमा उजुरी आएमा जिल्ला शिक्षा अधिकारी वा जिल्ला शिक्षा कार्यालय विवरण मागेमा कारवाही भनेर आत्नुपर्ने कारण के हो? किन आत्नुभयो तपाईँहरू? जब जिल्ला शिक्षा कार्यालयमा जिल्ला शिक्षा अधिकारीलाई निवेदन पर्यो, त्यो निवेदनको आधारमा तपाईँहरूलाई के छ भने विवरण माग गरिएको हो। त्यो मिथिला बिहारीको प्रलाई नै खारिज भएको छ, अहिले कुनै कारवाही भए पनि भएको छैन। र मिथिला बिहारीको प्रलाई विवरण माग्ने बित्तिकै शिक्षक नेता पनि साथसाथै यो पार्टीको नेता, एउटा पार्टीको होइन, जति पार्टीको छ नेताहरू सबै सबै पार्टीको नेताबाट चाहिँ थ्रेटिङ आएको छ। मलाई त आश्चर्य लाग्छ कि मिथिला बिहारीको पर कति स्ट्रङ मान्छे रहेछ। म यस्तो स्ट्रङ मान्छे अहिलेसम्म कहीँ कुनै पनि जिल्लामा पाएको छुइनँ। कति पार्टीसँग उहाँले मिलाउनु व्यवस्था गर्नुभएछ। जुन शिक्षकले तलब खाँदैन उसलाई पढाउन पनि मन लाग्दैन। थायी दरबन्दीमा भएका टिचरले तलब खाएछन् अनि चाहिँ राजले पाएका छैनन्। साथीहरूलाई तपाईँलाई विश्वास दिलाउँछु, जति साथीहरू ओके हुनुभएछ तिनीहरूको निकासा मैले गरिदिएको छु र फुप्पा पनि भइसकेका छन्। जसलाई टेक्निकल प्रब्लम होला, जसको विद्यालयमा गएको छैन होला, त्यो लेखासँग लेखा अधिकृत लालबाबुसँग सम्पर्क गर्नु होला प्लिज।
यो अपाङ्ग केटाकेटीहरूको अर्को समस्या हुँदो रहेछ। अहिले जिसिएस साहबले भन्दा भन्दै के गर्नुभयो भने त्यो लङ्गडा भन्नुभयो। लङ्गडा भन्ने शब्द उनीहरूलाई पोल्छ, नराम्रो शब्द हो, भन्नु भएन। अब भिन्न ढङ्गले उनीहरू चाहिँ सक्षम हुन्, त्यस्तो खालको शब्द पनि हामीले जान्नुपर्ने रहेछ। तर त्यति मात्रै जानिदियो भने त्यसले काम गर्दो रहेछ। उनका अर्कै समस्या रहेछन्। त्यो शिक्षकका नेतृत्वहरूले स्पष्टसँग भन्नुभएको छ। तपाईँहरूले भन्नुभएको कुराहरूलाई मैले याद गर्दै गर्दै गएँ। तपाईँहरूले भनेका कुरा कति जिल्ला शिक्षा अधिकारीज्यूसँग सम्बन्धित रहेछन्, कति शिक्षकका नेतृत्वहरूसँग सम्बन्धित रहेछन्। उहाँहरूले कति राम्रोसँग भन्नुभएको छ, साथीहरू कक्षा कोठामा जानुहोस्, तपाईँका समस्या सुन्ने हामी हौँ। अब यो कर्मचारी तन्त्रले गरेन र के गरेन भनेर भने छोड्नुहोस्, किनभने कर्मचारी तन्त्रको आफ्नो जिम्मेवारी हुन्छ। उसको जिम्मेवारी भनेको ऊर्ध्वगामी हुन्छ कि माथितिर हेर्छ त्यसले। त्यसले सचिव खुसी पार्यो भने ठिक हुन्छ, विद्यार्थी खुसी पारेर उसलाई के टाउको दुखाइ होला। तपाईँ हामी विद्यार्थी खुसी पारेदेखि गतिलो हुन्छौँ, माथि खुसी पारेर हामीलाई केही हुनेवाला छैन। त्यसो भए त्यो नेतृत्व जहाँनिर जाने हो त्यो किसिमको कुराकानीमा विचार गरौँ। मलाई लाग्छ अर्को मैले तपाईँहरूसँग अर्को बुँदा भने, घाँस काट्न जाने बच्चाले त छुर्पी खुर्पी भन्नुहुन्छ, खुर्पी चलाउँछ वा हाँसी चलाउँछ वा हँसुवा चलाउँछ। त्यो हँसुवा चलाउँदा वा हाँसी चलाउँदाखेरि उसले के सिक्छ होला, विज्ञानको के सिक्छ होला, गणितको के सिक्छ होला, सामाजिकको भनिदिनुहोस् त। त्यति गर्ने बित्तिकै तपाईँ हामीसँग कति धेरै सामग्री रहेछ। त्यो केटाकेटीहरूलाई चाहिँ तपाईँको उनीहरूको अनुभव ल्याएर जोडिदिनुहोस् भनेर भनेको त्यति हो। उनीहरूसँग अनुभव छ पर्याप्त, किनभने सरकारी स्कुलमा आउने केटाकेटी भनेको अनुभवको खानी हो। सजिलो छ, त्यसलाई त्यो गाह्रो बनाइराख्नु पर्दैन। मैले जानिनँ, फलाना छैन, तिलाना छैन, यो बन्द गरिदिनुहोस्। किनभने यो बन्द गर्न सक्यौँ भने हामीसँग बाटो निक्लन्छ। किनभने बुद्धि भएको हाम्रै शिक्षक साथी हो, हाम्रो शिक्षक साथीहरूले गरेका छन्। मैले खालि त्यति मात्रै यहाँहरूलाई भनेको, एउटा नैतिकताको बोध, अर्को पारदर्शिता भनेर तपाईँकै शिक्षक साथीले भन्नुभयो, मैले भने। त्यसो भन्ने बित्तिकै जसलाई नैतिकताको बोध र पारदर्शिताको कुराकानी गर्यो उसलाई कसले अनुगमन गर्यो? कोही गोठाला लाग्यो? लागेन। भनेपछि हाम्रो शिक्षक साथीले गरेको रहेछ, त्यो अनुगमन गर्नुपर्ने जरुरी कोही पनि रहेनछ, तपाईँ हामी रहेछौँ। अनुसन्धान गर्न सक्ने भनेर भने असाध्यै सजिलो छ। छुट्टी दिँदा के गर्ने भनेर भने ल तिमीहरू चाहिँ नि जहाँ सिकर्मीले काम गरिरहेछ त्यहाँ हेरेर जाऊ, जहाँ कारखाना छ त्यहाँ गएर हेर, जहाँ कुनै किसिमको उद्योग गरिरहेछ के त्यहाँ गएर चाहिँ हेर, जहाँ अफिस छ त्यहाँ गएर हेर, के सिप सिकेर आऊ, फर्केर आएर भन, अब के गर्नुपर्छ सोच भनेर भन्ने बित्तिकै पुग्दो रहेछ। छुट्टी त छुट्टी दिया हो, तर हेर्नु न बुद्धि, त्यो हाम्रो शिक्षकको तागत हो, हाम्रै शिक्षकले गरेको हो, यहीँ तराईकै शिक्षकले। त्यसो भए हुनाले मैले यहाँहरूसँग के भन्न खोजेँ भने त्यो सिप सिकाउनु पनि गाह्रो छैन। त्यो नपढाइकन खायो भनेदेखि हामीले त भन्दा रहेछौँ नि त, नगरिकन खायो भनेर भने हो नि त, कामै नगरिकन खाएको हुनाले हरामका खाना भनेर भन्नु। हामीले पढाएनौँ भने हामी हराम हो कि होइन? अब आफैले आफूलाई त्यही प्रश्न गरेको हो। संस्कृतिले हामीलाई दिएको रहेछ, मिथिला संस्कृतिले हामीलाई दिएको रहेछ हरामको खाना खानु हुँदैन भनेर भने। त्यही खाना नखाने बित्तिकै हामी चाहिँ क्लासमा फटाफट जाने रहेछौँ। क्लासमा नजाने साथीहरूको निम्ति हामीसँगै मिथिलासँगै उत्तर रहेछ, त्यति मात्रै मैले यहाँलाई भनेको। त्यसपछि अब बिए एमए पास गरेका मान्छेहरू काम पाएनन्, त्यो किसिमको गर्ने अचम्मको तरिका रहेछ। जस्तो हिजो अस्ति मात्रै पनि तपाईँहरूले याद गर्नुभयो होला, अमेरिकाको राष्ट्रपतिले चाहिँ भन्दै थियो दक्षिण अफ्रिकामा गएर, उनले चाहिँ भन्दाखेरि उनले सजिलो सजिलो मन्त्रहरू चाहिँ गरेको उदाहरणहरू दिएका थिए। विद्यार्थीहरूले पढे काम गरेनन्, हाम्रो राराबाबु क्याम्पसबाट चाहिँ पास गरेर गरे तर काम भएन। त्यसो भएदेखि ओरिएन्टेसन सेसन राखे के हुन्छ, तिमी के गर्न सक्छौ, तिम्रो चिन्तन के हो, तिमीलाई चाहिने के हो, त्यो किसिमको कुराकानी गऱ्यो भनेदेखि आधा घन्टा मान्छेले गरेर खाने बन्छ। भाषिक कुरा ल्याउनु भयो सरले, असाध्यै राम्रोसँग लिएर आउनु भएको छ। मैले चाहिँ नि भाषामा त्यत्रो ठुलो समस्या देखाएको छैन। मैले किन देखाएको छैन भने मैथिलीमा भन्नुभयो भने हमर नाम विद्यानाथ ऐस, भोजपुरीमा भन्नुभयो भने हमर नाम विद्यानाथ बा, अवधीमा भन्नुभयो भने हमर नाम विद्यानाथ हुई, थारूमा भन्नुभयो भने हमर नाम मोर नाम विद्यानाथ हो, नेपालीमा भन्नुभयो भने मेरो नाम विद्यानाथ हो। के चाहिँ अप्ठ्यारो भयो तपाईँलाई? खालि त्यो ऐस र उसमा के फरक हुन्छ? ऐस भने पनि केही भएन, किनभने ऐस भनेर भने त अ इ छ तिनवटा गरे त हो नि, त्यो त ग्रामर सिका हो।
त्यति सजिलो भनिदिने बित्तिकै सट्टै सिकिहाल्दो रहेछ। त्यो समस्या होइन, समस्या त हामीले त्योपट्टि टाउको नफर्काउनु मात्रै समस्या हो। शिक्षक तलब खान्छ, हामी तलब खान्छौँ, तलब खानेलाई किन पैसा दिनु पर्यो लुगा लाउनलाई? नाङ्गे हिँडेका छौँ हामी, लुगै लाउनुपर्छ भनेर जरुरी छ, हाम्रो आफ्नो लुगा लाउँछौँ नि। तर त्यति गरिदिने बित्तिकै हामीले के गर्दा छौँ भने शिक्षकलाई वात्त अगाडि ल्याउन सक्दा रहेछौँ। नयाँ विषय थपिए, सहमत छु। नयाँ विषयमा के गरी समाधान गर्ने भन्ने सजिलो उपाय रहेछ। मैले चाहिँ त्यो उदाहरण सोलुङमा गएर चाहिँ शिक्षक साथीलाई जिस्काएको थिएँ, ए सर मोबाइल छ खल्तीमा भनेर भनेको छ भनेर भन्नुभयो। कसले सिकाइदिए भने छोराछोरीले सिकाइदिए सर भनेर भन्नुभयो। मोबाइल चाहिँ छोराछोरीसँग सिक्न हुने, तपाईँलाई नयाँ विषय चाहिँ छोराछोरीसँग सिक्न हुँदैन, समस्या होइन यो। यो चाहिँ खालि के भने हामी आत्तिने हो क्या, किनभने हाम्रा पालामा थिएन, छुँदा बिग्रिन्छ कि कतै थिच्दा गडबड हुन्छ कि भन्ने डरले हो। डर फालिदिनुहोस् बनिहाल्छ, त्यो समस्या होइन। त्यसले त्यो नयाँ विषयहरू समस्या होइनन्। नयाँ विषय आए नयाँ कुराकानी, हिजो संविधान सभाको कुरा गर्न जानेको थियो, थिएन नि, अहिले त जान्नु त कसले सिकाइदियो हो? संविधान सभाको कुरो चाहिँ गर्न जान्ने, नयाँ आएको पाठ चाहिँ पढाउनलाई के को अप्ठ्यारो भयो, त्यही सिकिदिने हो नि। नभएर सुख कम्प्युटर हेर्ने हो कि कतातिर सोध्ने हो कि कसैलाई भन्ने हो कि ओरिएन्टेसन लिने हो कि के गर्ने हो हुन्छ। 33% प्रहर नियुक्ति गर्ने, त्यसको निम्ति तत्कालै भन्न सक्ने परिस्थिति नहोला, तर खाली ठाउँमा भनेर भन्ने किसिमको कुराकानी सरकारले राखेको छ, प्राथमिकता भन्ने छ। अब हल्ला गर्नुपर्ने अवस्था आयो, यहाँ खाली छ ल है, त्यहाँ महिला चाहिन्छ, यो महिला तयार छ। मलाई लाग्छ यसरी चाहिँ हामी भन्न सक्यौँ भने म्याडमले असाध्यै राम्रो कुराकानी ल्याइदिनु भएको छ। यो नीतिगत रूपमा हामीले छलफल गर्नुपर्छ भनेर भन्ने मैले देख्छु। सरकारको दायित्व छैन नभन्नु होला, किनभने सरकारको पैसा खाने खड्का सर वा जीसीएस साहबहरू र तपाईँ हामी एउटै जात हौँ, रुपियाँ त्यसकै खा हो, सरकारकै पैसा। मार्क्सवादी हुनुहुन्छ भनेर भनेदेखि कृपया भन्नुहोला, स्टेट एपरेटस भने हामी हो। म दलबहादुर सरसँग अघि नै हिजो जिस्काउँदै पनि थिएँ, स्टेट एपरेटस भने त्यही हो, स्टेट नभए पनि त्यसको संयन्त्र हो, पैसा त्यहीँबाट खा हो। सरकार पन्छ्या भने हामी पन्छ्या। शिक्षकको तलब समस्या हो र? ठ्याम्मै होइन। त्यसो भए धेरै पढाउने धेरै तलब खाने शिक्षकले त राम्रै गरे आउनु पर्थ्यो नि, हो र? होइन भने अघि भिडियो देख्नुभयो, मैले के भन्नु तपाईँलाई? अब तपाईँले भनिसक्नु भएको छ, मैले के बोल्नु पर्यो? त्यसैले तलब समस्या होइन, बहाना समस्या हो। त्यसले बहाना समस्या भयो, त्यो बहानालाई कसरी चाहिँ हामी ल्याउने, के अरे वातावरण ल्याउने भनेर भन्ने पो समस्या भयो। पैसा खाए होइन, सरकारले पठाए पनि होइन, शिक्षकलाई भाँड्न खोजे पनि होइन, शिक्षकलाई सघाउन खोजे हो। सघाउँदाखेरि हामीले केही बदमासी गरेका छौँ। त्यो बदमासी के हो भने राम्रा शिक्षक पछि परे तिनलाई अघि ल्याउँ, नराम्रा शिक्षकले फुर्ती लाए तिनलाई पछि धकेलौँ, गर्नु नजाने शिक्षक छन् उपाय सिकाउँ, त्यति हो हाम्रो मन्त्र। त्यसले हाम्रा मन्त्रमा केही अप्ठ्यारो छैन। हामी कसैको पैसा सैसा खाएर आएनौँ, फोकटिया आयौँ। हामी अन्ततिर गयौँ भने पैसा दिन्छन्, ज्यामी हौँ, तर यहाँ आउँदाखेरि हामी फोकटिया आयौँ। हरिजीले हिँड भनेर भनेको थिएँ, टुरुक्क हिँडिदिनु भयो। त्यसो भए हुनाले यो नसोच्नु होला फेरि यो अभियान एकचोटि मात्रै हो कि सधैँ हो, 4 महिनापछि आउँछौँ। हरिजीले अघि केही भन्नुभएको छ, तिख्याउन खोज्या हो, गर्न सक्नुहुन्छ भनेर हिम्मत बढाउन खोज्या हो। त्यसले यो नसोच्नु होला कि हामीले चाहिँ त्यो तलब भत्ता आदि इत्यादि केही पनि गरेर गरे होइन। र अन्तमा मैले चाहिँ यो दलबहादुर सरले भन्नुभयो निजी स्कुल हाम्रा सिसिएमका छन् कि डिसिएमका छन्, अब उहाँहरूका सिसिएम डिसिएमका कसका छन् त्यो थाहा छैन, तर माओवादीमा आस्था राख्ने मान्छेहरूका स्कुल चाहियो भने यो कान्तिपुरमा लेखिराख्ने अनमोल मणि पौडेल भनेर भने एउटा प्राणी छ, त्यो प्राणीलाई गएर भन्नुहोस्, लिस्टै दिन्छ, तपाईँले पाउनुहुन्छ, अनि त्यसपछि त्यसमा कारवाही गर्नुहोला।
पैसा खर्च नगरिकन स्कुलभित्र सुधार्न सकिने यदि हामी छलफल गरौँ, गफ गरेर लिस्टिङ गरौँ कि मेरो स्कुलमा के के सुधार गर्न पर्ने पक्ष छ भने पोइन्ट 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 लेख्दै गयौँ भने मलाई लाग्छ 100वटा पोइन्ट हामीले लेख्यौँ भने त्यसमध्ये 20वटा पोइन्ट चाहिँ पैसा नभइकन गर्नै नसकिने पोइन्टहरू हुन्छन्, 80वटा त पैसा खर्चै नगरी गर्न सकिने काम हुन्छ। क्लासमा गएर राम्ररी पढाइदिन, केटाकेटीलाई माया गरिदिन, आफ्नो विषयमा अलिकति अध्ययन गरेर क्लासरुमभित्र छिर्न, घन्टी बज्दा बित्तिकै क्लासरुमभित्र जान, घन्टी बजेपछि मात्रै निक्लन, विद्यालयमा अनियमित नहुने, बच्चालाई मैले पढाउनु पर्छ है मेरो पिरियड छ भन्ने कन्सियसनेस हुन, होमवर्क दिन, होमवर्क भोलिपल्ट माइदिन, चेक गरेर विद्यार्थीलाई दिँदिन, त्यस्ता कुरामा त थप पैसा त चाहिँदैन त। सुधारका कुरा हामी झिना मसिना केटाकेटीसँग व्यवहार गर्छौँ, त्यस कारणले ठुला ठुला सिद्धान्तका कुरा, शिक्षाका सिद्धान्तका कुराले हामीलाई काम गर्दैन। हामीले साना क्लासमा बल गऱ्यौँ, साना क्लासमा अझ बढी प्रयत्न गऱ्यौँ, साना क्लासलाई अझ बढी प्रभावकारी बनायौँ, अलि मायालु बनायौँ, बच्चासँग मित्रवत व्यवहार गऱ्यौँ, बच्चालाई तपाईँ भन्ने हो भने आत्मीयता। अहिले पनि अनुशासनको प्रब्लम उठाउनुहुन्छ सरहरूले, थुप्रै सरहरूसँग मेरो भेटघाट भएको छ, मेरै स्कुलमा पनि सरहरूले सिकायत गर्नुहुन्छ मसँग। होइन, हाम्रो स्कुलको सबभन्दा ठुलो समस्या भनेको सर अनुशासनको समस्या हो भन्नुभयो। मलाई लाग्छ 2-3 महिना अगाडि स्टाफ मिटिङमा एकजना गुलशन प्रधान भन्ने मिसले, मैले जवाब के दिएँ स्टाफ मिटिङमा भने हाम्रो स्कुलको सबभन्दा ठुलो समस्या विद्यार्थी अनुशासनको होइन, हामी शिक्षक अनुशासनको समस्या हो। त्यहाँले सम्मान पाउनका लागि त्यो अलिकति व्यक्तित्व हुनुपर्ने, आडम्बर हुनुपर्ने, गम्भीरता हुनुपर्ने भन्ने होइन। साना साना केटाकेटीसँग त हल्का फुल्कै हुने हो, हामी पनि केटाकेटी नै भइदिने हो, अनि मात्रै केटाकेटीलाई सिकाउन सकिन्छ। तर हामीले त्यस्ता टेक्निकहरू अपनाएका छैनौँ, रिजल्ट एनालाइसिस हामी गर्दैनौँ। त्यो बच्चा कमजोर छ भने कमजोर हुनाको पछाडि के कारण छ भनेर खोजी गरेर अलिकति हामीले सपोर्ट गरिदियौँ भने बढी जाति हुन्छ। सरकारले फेल गर्दाखेरि तपाईँमाथि कारवाही गरेछ भने म जिम्मा भएँ है, यहाँ जिसिए सर यहीँ हुनुहुन्छ। यदि तपाईँले सपोर्ट गर्नुभयो, पहिचान गर्नुभयो, फेरि मौका दिनुभयो, फेरि पनि चान्स लिइदिनु भयो र पनि फेल भयो, फेलै गरिदिनुहोस् न, सबैलाई पास गर्नुपर्छ भनेर त होइन। कन्टिन्यू इभ्यालुएसनको त्यो कन्सेप्ट होइन। त्यस कारणले कन्टिन्यू इभ्यालुएसनका कारणले एसएलसीको रिजल्ट बिग्रेको हो भन्ने कुरामा महाचरण शर्मादेखि लिएर थुप्रै सहमत हुनुहोला, म चाहिँ सहमत छैन। बरु कमजोर बच्चाको सपोर्टका लागि हामीले अलग्गै योजना बनाएनौँ, उनीहरूलाई सपोर्ट गरेनौँ, त्यस कारणले ती कमजोर बच्चा कमजोरै रहे, एसएलसीसम्म पुगे र फेल भए। सरोकारवालाहरूसँग अधिकतम संवाद जरुरी रहेछ स्कुल राम्रो बनाउनका लागि। त्यो अधिकतम संवादले ऊ कन्ट्रिब्युसन गर्न तयार हुन्छ। अभिभावकको कन्ट्रिब्युसन लिनै पर्छ स्कुलका लागि। अभिभावकको सपोर्ट लिनु भएन भने सित्तैमा पाएको चिजको मूल्य नै हुँदैन, मान्यता नै हुँदैन, माया पनि लाग्दैन। त्यस कारणले गरिब केटाकेटीसँग पनि बुद्धि हुन्छ। हाम्रा थुप्रै सामुदायिक विद्यालयका शिक्षक साथीहरू, हेड सरहरूको गुनासो छ, हुने खानेका केटाकेटी जम्मै बोर्डिङ स्कुलमा अनि गरिब गुरुवाका केटाकेटी हाम्रा स्कुलमा। के गरिबसँग बुद्धि नहुने हो र हामीले दिन सक्ने हो भने, उसँग प्रतिभा नहुने हो र, उसँग क्षमता नहुने हो र? छ, तर उसँग रहेको क्षमताको विकासका निम्ति उपयुक्त वातावरण हामीले निर्माण गर्न सकेनौँ। म काङ्ग्रेस भएका कारणले मेरो स्कुल त बिग्रेन त, किनभने म काङ्ग्रेस दोस्रो, पहिलो स्कुलको हेड टिचर। स्कुलको हेड टिचरका रूपमा मैले पहिलो प्राथमिकता दिएँ, काङ्ग्रेसको कार्यकर्ताका रूपमा दोस्रो प्राथमिकता दिएँ। त्यस कारणले मेरो कन्ट्रिब्युसन स्कुलका लागि, डेडिकेसन स्कुलका लागि बढिरह्यो, काङ्ग्रेसका लागि कम भयो। त्यसै भएर टिकट सिकट पनि दिनु भएन हाम्रो मोहन गेवाली सरहरूले है।
कुनै विद्यालयमा भवन दिनुहुन्छ, मर्मत सम्भार दिनुहुन्छ वा केही दिनुहुन्छ भने आरपीसँग राय विचार लिएर गर्नुहोस्, किनकि आरपीहरू सधैँ विद्यालयहरूमा गइरहनुहुन्छ, इन्जिनियर हाम्रो विद्यालयमा जाँदैन।
हाम्रो शिक्षाविदले भन्नुभएको थिएन, क्लासमा विद्यार्थी क्वेसन गर्छ भने चुप चुप शिक्षकले भन्नुहुन्छ। तपाईँ अहिले हाम्रो साथीहरूले क्वेसन उठाउन थाल्नुभयो भने तुरन्त रोक लगाउनुहुन्छ, यस्तो हुन हुँदैन।
जवाब दिनुपर्छ कामको, मैले काम गरेँ, सिद्ध्याएँ वा यति गरेँ वा यो कारणले गर्न सकेका छैन भनेर जवाब दिन नपर्ने अवस्था हुन्छ भने कसैले काम गर्दैन। अनि त्यो जवाबदेही बनाउनका लागि अनुगमन जरुरी छ। एउटा समुदायमा सबै असल मान्छे हुँदैन, राम्रा पनि हुन्छन्, नराम्रा पनि हुन्छन्। त्यस कारणले विरोध त आउँछ नै। विरोध आयो, असहयोग भयो, विरोध गरे भनेर हामी हच्क्यौँ राम्रो कामका लागि भने हामी त्यसमा सफल हुन सक्दैनौँ। त्यस कारणले विरोधको सामना गर्न सक्यौँ भने मात्रै हुन्छ।
तपाईहरू 10 to 5 सम्म बस्नै पर्छ। जुन कर्मचारी आफ्नो फाँटमा बस्नुहुन्न भने, गुनासो आउँछ भने म तपाईहरूलाई विभागीय कारवाही समेत गर्छु भन्ने निर्देशन दिइसकेको छु। र अरू कुरा के छ भने म जिल्ला शिक्षा अधिकारी सधैँ एउटा न एउटा कार्यक्रम गोष्ठी भइरहन्छ, कार्यक्रम भइरहन्छ। त्यसले गर्दा मैले कार्यालयमा ढिलो पनि जान्छु, लास्टमा पनि जान सक्छु, सुरुमा पनि गइहाल्छु। म कहिलेकाहीँ पनि म 9-10 9:45 बजीतिर बसिहाल्छु, किनभने मेरो स्टाफ पनि पछाडि आएको छ।
मेरा आदरणीय प्रधानाध्यापकजीहरू, शिक्षक साथीहरू हुनुहुन्छ। स्वाभाविक रूपमा एउटा सचेत र एउटा समस्या थुप्रै छन्, समस्या रहित हामी छैनौँ र समस्याले जक्रिएको स्थितिमा थोरै समस्या पनि समाधान भएको नभएमा वा भएको छैन भने हामी स्वच्छता ढङ्गले कक्षा कोठामा प्रवेश गरे पनि हामीले आफ्नो जिम्मेवारी पुरा गर्ने क्रममा कतै समस्या खडा हुन सक्छ। त्यसैले साथीहरूलाई सोच्नु भएको र त्यसलाई चाहिँ एउटा अगाडि बढाउने क्रममा युनियनले अगाडि बढाएका विषयहरू, खास गरी हामीले अगाडि बढाएका सरकारमा अगाडि बढाएका समस्याहरू, पेसागत समस्याहरू, वृत्ति विकासका कुराहरू हामीले अगाडि बढाएका छौँ। यो कार्यान्वयनको सवालमा हामी अगाडि बढिरहँदा सहमति सम्झौताहरू पूर्ण रूपमा कार्यान्वयन भइरहेका छैनन्। त यस स्थितिमा हामीले अब ती समस्याहरूलाई समाधान र सम्बोधनको निमित्त गराउनको निमित्त नेपाल शिक्षक युनियन एक्लै होइन, सँगै सँगै गणतान्त्रिक मञ्चसँग सहकार्य गर्दै अगाडि बढ्दैछ। तराईका थुप्रै शिक्षक बीचको संस्थाहरूलाई पनि सहकार्य गर्दै अगाडि बढ्दैछ। अबको समय भनेको वृत्ति विकासको साथसाथै शैक्षिक सुधारका कार्यक्रमहरूमा पनि हामीले हातेमालो गर्नु पर्दछ, जिम्मेवारी साथ अगाडि बढ्नु पर्दछ। यो बढ्ने क्रममा सूर्योदय शैक्षिक प्रतिष्ठानका साथीहरूलाई नेपाल शिक्षक युनियन तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
यो दरबन्दी मिलानका सन्दर्भमा केही जटिलता, केही समस्याहरू छन्। त्यसले कहिलेकाहीँ समग्र हाम्रो सिस्टमलाई अथवा यसले एडमिनिस्ट्रेटिभ प्रशासकीय हिसाबले त हामीलाई असर गर्दैन, कहिलेकाहीँ कुनै कुनै व्यक्तिलाई असर गर्दो रहेछ। र तपाईँहरूले आफ्नो विद्यालयमा दरबन्दी नभएका ठाउँमा दरबन्दी पाउनुहुन्छ र कुनै दरबन्दी जिल्ला शिक्षा कार्यालय अथवा जिसिएले अथवा अरू कसैले व्यक्तिगत हिसाबमा प्रयोग गर्ने होइन, त्यो हामीले विद्यालयबाटै निकालेर विद्यालयमै पठाउने हो। विद्यालयहरूमा दरबन्दी पाइन सक्छ।
भने अन्तिम आशा, भरोसा र विश्वासको धरोहरमै अब शिक्षक बाँकी रह्यो कि भन्ने हिसाबले पनि यो कुरा शिक्षकले चाहेमा गर्न सक्छन् भन्ने शीर्षक राखेको होला जस्तो लाग्छ मलाई। अत्यन्त गैर जिम्मेवारीपूर्वक शिक्षक नियुक्ति भइरहेको अवस्था छ। एउटा कुरो के एउटा ठुलो समस्याको रूपमा रह्यो भने नयाँ विद्यालयहरूको स्वीकृति यति धराधर तपाईँको यति विशेष ठुलो मात्रामा स्वीकृति गर्दै गयो, एउटा वार्डमा 4-5वटा विद्यालयहरू स्वीकृति गरिदिए। तपाईँको त्यो हरेक स्रोत केन्द्र स्तरमा समस्या छन् र समाधान पनि त्यही छन् यदि हामी गर्न चाह्यौँ भने। त्यो जिल्ला शिक्षा कार्यालयले यदि यो कदम यो विधामै चाल्नुभयो भने हामी त्यसका निमित्त हर तरहले सहयोग गर्न तयार छौँ।
पाठ्यपुस्तकहरू के भनिन्छ भने जिल्ला शिक्षा कार्यालयले निजी उत्पादकहरूले निकालेको पाठ्यपुस्तकहरू नकिन्नुहोस् है, यो उसले चाहिँ नि हाम्रो जनक शिक्षाबाट निक्लेको क्वालिटीयुक्त किताब किन्नुपर्छ, खबरदार भन्नुहुन्छ। जनक शिक्षा सामग्री केन्द्रले टाइममा किताब उपलब्ध नगराएर धनुषा जिल्लामा अहिले पनि साथीहरूलाई भने हिचकिचाइरहनु भएको छ, अहिले पनि 10% विद्यालयहरूमा किताब नहुन सक्छ।
स्वयं शिक्षा अधिकारी 2-3 महिना बुझ्न लाग्छन्, 4 महिना लाग्छ, 6 महिना लाग्छ। हाम्रो अहिले उपेन्द्र सर आउनु भएको छ, जिल्लावासी भएर पनि जिल्लामा बस्नु भएको छैन। पहिले घरमा हुँदा पनि अन्य जिल्ला आउँदा 2-4 दिन बस्नुहुन्छ, फर्किनुहुन्छ। जिल्लाको अवस्था बुझ्न त 2-4-6 महिना टाइम लाग्छ नि। उहाँले भर्खरै सुरुवात गर्नुभएको, जुन लेखनाथ सरले भन्नुभयो निरीक्षणको क्रममा त्यो राम्रै गर्नुभयो, उहाँलाई सराहना छ। हामी सबै ब्यानरले उहाँलाई धन्यवाद दिएकै छौँ।
यदि हामी साँच्चै नयाँ नेपाललाई नयाँ सभ्य सुसंस्कृत बनाउने हो भने राजा महेन्द्र मल्लको कल्चरको विकास गरौँ। जनताले भात खाएपछि आफ्ना घर आफूले भात खाने जस्तै मेरा जिल्लाका सबै शिक्षकको तलब नखाई नदिइकन म पनि तलब लिन्न भन्ने जिल्ला शिक्षा अधिकारी हुन पर्यो। कक्षा 1 देखि 9 सम्म लिबरल प्रमोसन भन्ने, 10 क्लासमा गएर के भन्ने, परीक्षा नियन्त्रण भन्ने, कन्ट्रोल भन्ने, 9 सम्म प्रमोसन भन्ने अनि कन्ट्रोल भन्ने। कन्ट्रोलको रिजल्ट 41 होइन 21 आउनु पर्थ्यो। अझ हामीले भने जति नियन्त्रण गर्न सकिएन। त्यही भएर यो परीक्षाको बारेमा पनि हामीले अलिकति विचार गरौँ। यिनै कुरा नीति निर्माताहरूलाई निवेदन गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
मैले जिल्ला शिक्षा अधिकारी भएर हेरेको हाम्रा विद्यालयहरूको हकिकत के देखियो भने जहाँ विद्यार्थीहरूलाई छेकेर विद्यार्थीहरूको पठन पाठन बन्द गराएर मान्छेहरूले विद्यालय बन्द गरिरहेका छन्। पहिलो कुरा हाम्रो संस्कार परिवर्तन गर्नु जरुरी रहेछ। मैले देखेको हाम्रा विद्यालयहरूमा, यो सरकारी हाम्रा अड्डाहरूमा पनि कसले के काम गर्न सक्छ भन्ने भन्दा नि को कसको हो भनेर पहिला हेर्ने प्रवृत्ति रहेछ। शिक्षक भनेको घरका अभिभावक जति सबै समाजका राजनेता जति सबै, जसलाई हामी समाजका बुद्धिजीवी भन्छौँ, र शिक्षक सबै, जबसम्म सबै मान्छे शिक्षक हुँदैन तबसम्म हाम्रो शैक्षिक गुणस्तर उँभो लाग्छ भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ।
मैले चाहिँ नि खालि साथीहरूले के गरे भनेर मात्रै सुनाउनु खोजेको। एउटा व्यवस्थापन समितिमा निर्वाचनले घाँडो ल्यायो, यो हाम्रो बुझाइ त्यही किसिमको रह्यो। तर बर्दियाका साथीहरूले अर्को तरिका गरेछन्। बर्दियाका शिक्षक, किनभने शिक्षक त प्रधानाध्यापक व्यवस्थापन समितिको हो, सदस्य के अरे सदस्य सचिव हुँदो रहेछ। उहाँले के गर्नुभएछ भने ल तपाईँले जित्नुभयो, राम्रो कुरोकानी गर्नुभयो, तर स्कुललाई के गर्ने हो, त्यो कार्यक्रम बनाउनुहोस् भनेर भन्ने लगाइदिनु भएको छ। त्यो कार्यक्रम बनाउँदा त्यो फसिहाल्नुहुन्छ। त्यसैले उहाँहरूले त्यो गर्नुभएको छ, अब हामी सक्छौँ भनेदेखि गर्नु, त्यो एउटा कुराकानी यहाँहरूलाई भन्न सकेँ। तेस्रो कुराकानी चाहिँ नि मूल्याङ्कनको ल्याउनु भएको छ, मेघनाथ सरले चाहिँ त्यो मूल्याङ्कनको ल्याउनु भएको छ। मैले चाहिँ नि ललितपुरको शिक्षक साथीहरूसँग जिस्काइरहेँ, 3 घन्टाको जाँचले पुग्छ? मैले नै पुग्छ। कसरी बिहे गर्नुभयो भनेर सोधेँ। बिहे गर्नु र जाँचसँग के सम्बन्ध छ भने साथी पनि अल्मलिनु भयो। अनि त्यसपछि गएर चाहिँ मैले उहाँलाई भने गरेँ, उहाँले भन्नुभयो गरेँ, आफैले स्वास्नी खोज्नुभयो कि अर्काले ल्याइदियो भने। उहाँले के भन्नु, म होइन बाआमाले खोजिदिएको हो। बाआमाले खोजिदियो भने कति बेर हेर्नुभयो भने त्यही 2 मिनट 3 मिनट हेर्नुभयो। के के हेर्नुभयो भनेको त त्यो कसरी हिँड्छ भने सोध्नु थाहा पाउनुभएछ, कसरी बोल्छ भने थाहा पाउनुभएछ, कसरी के ल्याउँछ भने थाहा पाउनुभएछ। ए बाबा त्यो 3 मिनटभित्र तपाईँको जिन्दगीमा काम लाग्ने श्रीमती ल्याइदिन सक्ने बाबुआमाको एकचोटि सलाम ठोक्नुहोस्, तपाईँलाई 3 घन्टा भने कति मिनट हो भने त बुझेँ सर, अब धेरै नकुट्नुहोस् भन्नुभयो। त्यसैले मैले चाहिँ यहाँहरूसँग के भन्न खोजेँ भने सोच्नुहोस् न, त्यो बुद्धि हाम्रो शिक्षकसँग छ, त्यो बुझ्छ। अहिले त एकहोरो बानी लगायो हुनाले मेघनाथ सरले भनिहाल्नु भयो, त्यसैले उहाँको दोष माथिल्लो क्लासको केटाकेटीको किताब लिनुहोस्, पुस्तकालयमा राखिदिनुहोस्, तपाईँलाई दिनु पनि परेन पुरानो, त्यही किताब जान्छन् केटाकेटीले पुस्तकालयबाट हेर भनेर नआउन्जेल चलाउनुहोस्, आएपछि ल्याउनुहोस्, कुरो मिलिहाल्यो। त्यसैले हाम्रो शिक्षकसँग त्यो बुद्धि छ कि त्यो चाहिँ तपाईँको कैलालीमा मैले देखाएको हो। कैलालीको शिक्षकले एक्ज्याक्टली त्यही किसिमको काम धन्दा गर्छ। त्यो किसिमको कुराकानी मैले यहाँलाई भने। प्रमोसन किनभने जबसम्म त्यो चाहिँ नि पढ्न आउने विद्यार्थी हुन्छ, कन्ट्रोल किन भनेदेखि त्यो चाहिँ नि कार्यको क्षेत्रमा जान्छ। त्यसैले भाषा दुईटै अलग अलग हो, एउटा चाहिँ नि जनशक्ति भएर जान्छ, एउटा चाहिँ नि पढ्नुपर्नेको उत्साहित बनाएर। त्यसैले त्यो फरकहरू सामान्यतया अन्तर्राष्ट्रिय स्तरका मान्यताहरू हुन्। त्यस्तै मात्रै मैले भने। धन्यवाद अवसर दिनुभएको।
शिक्षकले चाहेमा गर्न सक्छन् अभियानमा केही प्रतिबद्धताहरू जाहेर गरेको छ। नम्बर 1, शैक्षिक विकास तथा सुधारका लागि जिल्ला शिक्षा कार्यालय धनुषा तथा स्रोत केन्द्रहरूबाट नमुना गतिविधिहरू सञ्चालन गर्ने।
र म जिल्ला शिक्षा कार्यालय गर्दा यस कार्यक्रममा मैले के गर्नुपर्ने हो, के सहयोग गर्नुपर्ने हो विद्यालयमा व्यक्तिगत शिक्षकहरूलाई, त्यसमा मेरो संलग्नता रहनेछ, म प्रोमिस गर्दछु। र यो कार्यक्रम विद्यालयसम्म तपाईँहरू भोलिदेखि लागू गर्ने अनुरोध विश्वास हुन्छु। मलाई विश्वास लाग्छ कि त्यो हाम्रो जिल्लामा यो कार्यक्रम लागू हुनेछ भन्ने विश्वास गर्दै र म यो कार्यक्रमलाई यही समाप्त गर्छु। धन्यवाद।
एकदम राम्रो लाग्यो मलाई। अब चाहिँ नि लागु गर्ने स्कुलमा गएर।
यस्तो कार्यक्रम पटक पटक भइदियो भने हामीहरूमा पनि के हुन्छ भने अझ चाहिँ ऊर्जा त्यसमा हामीहरूमा पनि आउँछन्।
गऱ्यो भने हुन्छ। हो, त्यो आत्मविश्वास आफूमा हुनुपर्छ। यो पैसा कम थोरै भने धेरै पूर्वाधार पनि चाहिँदैन, एउटै हाम्रो मनस्थिति चेन्ज हुनु पर्यो।
विभिन्न उपायहरू त्यो समस्यासँग सम्बन्धित विषयमा जुन छलफल भयो, बाहिरबाट आउनुभएको सरहरूले जुन हिसाब किताबले हामीलाई देखाइदिनु भयो, त्यो एउटा मार्गदर्शन गरिदिनु भयो, त्यो धेरै राम्रो पक्ष लाग्यो।
र यस्तो चाहिँ नि पटक पटक हुनुपर्छ र आफूले मनको कुरा भन्न पाउने र अरूले भनेको कुरा जानकारी पाउने र सरहरूबाट यो कुराको जवाब सन्तोषजनक पाउँदा मलाई धेरै खुसी लाग्यो। यस्तो कार्यक्रम भइरहँदा एउटा चाहिँ राम्रो पृष्ठपोषण हुने थियो जस्तो लाग्यो।
अति प्रगतिशील। हामीले आफ्नो पेसामा अहिलेसम्म चाहिँ जति गर्नुपर्ने थियो त्यो नगरिरहेको आजको कार्यक्रमले हामीलाई उत्साहित गरायो। रह्यो कुरो चुनौतीहरू धेरै छन्, किनभनेदेखि हाम्रो सम्पूर्ण टिम, विद्यालयमा भएका सम्पूर्ण टिम चाहिँ सहमत भएर एकमत भएर चाहिँ हाम्रो पेसाप्रति चाहिँ एकमुख भएर चाहिँ हामीले विद्यार्थीलाई केही दिउँ होइन, हाम्रा विद्यार्थी पछिसम्म पनि हामीलाई सम्झिरहन् भन्ने मनसायले चाहिँ आफ्नो पेसामा समर्पित हुन् भन्ने यो कार्यक्रमले धेरै उत्साहित गरेको छ। अझ यो कार्यक्रम फेरि फेरि भइरहोस्, मूल्याङ्कन पनि यस कार्यक्रमको होस्, प्रगतिको बाटो पनि यो कार्यक्रमले हेरोस्। हामीले सञ्चालन गरेको कार्यक्रममा फेरि दोहोरिएर आउँदाखेरि कति प्रगति भयो त्यो निर्धारण गरोस् भन्ने आकाङ्क्षा राखेका छौँ।
धेरै राम्रो थियो, जति सोचेको थिएनौँ त्यति भयो। हामी एउटा हेड सरको हैसियतले र एउटा शिक्षक सङ्घको उपाध्यक्ष भएको हुनाले मैले त्यो प्रतिबद्धता जाहिर गरेर आजदेखि नै त्यो विद्यालयमा सबै शिक्षकहरू र विद्यालय व्यवस्थापन समितिलाई बसाएर त्यो कार्यक्रम कार्यान्वयन गर्ने गराउने।
धेरै राम्रो भयो यो कार्यक्रमले यो जिल्लामा वा शैक्षिक जगतमा एउटा राम्रो ऊर्जा दिएको छ र विद्यालय विद्यालयमा गएर हामी शिक्षकहरू लागू गर्छौँ यो कुराको प्रतिबद्धता।
अब गुणस्तरीय शिक्षाको लागि हामी शिक्षक आफैले के के गर्न सक्छौँ, हामी आफै पनि सक्षम भएर यो काम गर्न सक्छौँ भन्ने हामीले शिक्षा पाएको छौँ आज।